नगरपालिकाले नवौँ स्थापना दिवसको अवसरमा सुरु गरिएको, आयोजित गरिएको दोस्रो उपत्यका व्यापी खुल्ला गोदावरी मेयर कप भोलिदेखि सञ्चालन हुन गइरहेको छ, जसमा उपत्यकाका सम्पूर्ण पालिकाहरूलाई हामीले निमन्त्रणा दिएका छौँ र यसमा चाहिँ 13वटा पालिकाबाट जुन भाग लिन आउनुभएका टिमहरू हुनुहुन्छ, त्यो खेल चाहिँ गोदावरी नगरपालिकाको वडा नम्बर 10 स्थित ताकेलको बहुउद्देश्यीय रङ्गशालामा हुन गइरहेको छ। र सम्पूर्ण खेलप्रेमी खेलाडी दर्शकहरू, सम्पूर्ण चाहिँ खेलाडी मित्रहरू, सम्पूर्ण फुटबलप्रति आस्था गर्नुहुने, फुटबललाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि यही 20 गते भोलिदेखि सुरु हुन गइरहेको फुटबलमा चाहिँ एकदम भरपुर मनोरञ्जन लिनुहुन चाहिँ हार्दिक अनुरोध पनि गर्दछु। यो फुटबल गर्नुको एउटा गोदावरी नगरपालिकाको मुख्य उद्देश्य भनेको चाहिँ स्थानीय तहमा हामी चाहिँ खेलाडी उत्पादन गर्नु नै हाम्रो एउटा मुख्य उद्देश्य रहेको छ। जसकारण चाहिँ स्थानीय तहमा भएका चाहिँ खेलाडीहरूको सही पहिचान गरी उहाँहरूलाई छनौट गरी उहाँहरूको चाहिँ खेल वृद्धि, खेल विकासमा चाहिँ एउटा महत्त्वपूर्ण टेवा पुर्याउन सक्छौँ भन्ने हाम्रो लक्ष्य रहेको छ। जसकारण यही स्थानीय तहमा खेलिरहेका खेलाडीहरू भोलि जिल्ला स्तरीय, प्रदेश स्तरीय, राष्ट्रिय स्तरीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म खेलाडीको खेल विकासमा पनि एउटा कोशी ढुङ्गाको रूपमा साबित हुनेछ भन्ने हामीले आशा लिएका छौँ। र अर्को एउटा विशेष कुरा के रहेको छ भने यो फुटबलले गर्दाखेरि चाहिँ उपत्यकाभित्रका 21वटा पालिकाको एउटा आफ्नो आफ्नो चाहिँ अन्तर सम्बन्ध, एउटा खेलको चाहिँ सम्बन्ध पनि यो टुर्नामेन्टले चाहिँ गर्छ भन्ने हामीले आशा र भरोसा लिएका छौँ। यो खेल गर्दै गर्दाखेरि अहिले चाहिँ हामीसँग 13वटा नगरपालिका, महानगरपालिका लगायत नगरपालिका, गाउँपालिकाले चाहिँ भाग लिनुभएको छ र समस्त भाग लिन आउने सम्पूर्ण नगरपालिकाका प्रमुखज्यूहरू, खेलकुद विकास समितिका चाहिँ संयोजकज्यूहरू, खेलाडी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गोदावरी नगरपालिकाले खेलकुद जगतमा यस्ता धेरै थुप्रै धेरै कार्यक्रमहरू गर्दै आइरहेको म तपाईँलाई जानकारी पनि गराउन चाहन्छु। जस्तै उदाहरणको लागि चाहिँ गोदावरी नगरपालिकाले यही स्थापना दिवसमा चाहिँ हामीले राष्ट्रिय लेभलमा चाहिँ हामीले खुल्ला म्याराथन पनि गरिसकेका छौँ। त्यो प्रत्येक वर्ष हामीले गर्दै आएका छौँ र गोदावरी चाहिँ मेयर कप हामीले टेबल टेनिस टुर्नामेन्टहरू पनि गरिरहेको छ र विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चाहिँ गेमलाई अझ सुधार गरेर लाने चाहिँ गोदावरी नगरपालिकाको एउटा उद्देश्य पनि रहेको छ। र यो यस्तो कार्यक्रम चाहिँ सबै पालिकाले आफ्नो पालिकामा चाहिँ सुरुवात गर्दै गयो भने चाहिँ भोलि त्यहीँ भएका स्थानीय खेलाडीहरू चाहिँ एउटा प्रमोट पनि हुने हामीले आशा र भरोसा लिएका छौँ। जसकारण चाहिँ सबै पालिकाहरूले चाहिँ आफ्नो पालिकामा चाहिँ एउटा खेल मैदान, एउटा ठुलै रङ्गशाला, एउटा मिनी रङ्गशालाको चाहिँ एउटा कन्सेप्ट पनि डेभलप हुन्छ भन्ने हामीले यो कार्यक्रमबाट चाहिँ सोचेका छौँ। र मुख्यतः यो फुटबल गर्दै गर्दाखेरि सबै नेपाली जनताहरूले धेरै रुचाएको खेल, यो खेलले गर्दाखेरि यहाँ भएका सम्पूर्ण खेलाडीहरूलाई उत्प्रेरणा दिँदै उहाँहरूको चाहिँ खेल जीवन चाहिँ एकदमै अझ विकसित गर्दै यो खेल जीवनलाई चाहिँ अझ उत्कृष्ट तह र तब्कामा चाहिँ लान चाहिँ हामीले सक्छौँ भन्ने हामीले एउटा चाहिँ आशा पनि गरेका छौँ। र भोलि हुन गएको खेलमा चाहिँ म गोदावरी नगरपालिकाको तर्फ खेलकुद संयोजकको हैसियतले सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू, खेलप्रति आस्था भएको, विश्वास भएको, खेलप्रति रुचि भएका सबैलाई चाहिँ गोदावरी नगरपालिकाले आयोजना गरेको यो दोस्रो उपत्यकाव्यापी खुल्ला मेयर कपमा आएर खेलको चाहिँ भरपुर मनोरञ्जन लिनुहुन चाहिँ खेलाडीहरूलाई साथ हौसला दिनुहुन चाहिँ म सम्पूर्णलाई चाहिँ आह्वान गर्न चाहन्छु।